नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। हामीले इस्यु अफ the डेमा निरन्तर कोभिडको संक्रमण बढ्दै जाँदा विभिन्न जिल्लामा रहेका हाम्रा टिभी जर्नलिस्टहरूसँग त्यहाँको अवस्था के छ, विशेष गरी भारतसँगको नेपालको खुला सीमाका कारण निरन्तर हुने आवागमन र भारतमा बढ्दो कोरोना संक्रमणले गर्दा नेपालमा पनि कोभिडको संक्रमितको संख्या बढ्दै गरेको परिप्रेक्ष्यमा कस्तो किसिमको तयारी छ, निरन्तर यहाँहरूलाई अपडेट गराइरहेका छौँ। विशेष गरी भारतसँग नेपालको जोडिएका खुला सीमाहरूमा होल्डिङ सेन्टरहरू बनाउने अनि त्यसै गरी त्यहाँ आएका आवागमन भएकाहरूमा यात्रुहरूमा PCR test, antigen test गर्ने भन्ने कुराहरू कतिपय कार्यान्वयनमा जटिलता पनि देखिएको छ। त्यहाँ भारतमा रोजगारीका लागि जानेहरूको मात्रै आवागमन होइन, दिनौँ जसो भारततिर पुगेर किलमेल गर्नेहरूको पनि भिड लाग्ने गर्छन्। त्यो हिसाबले त्यहाँ निरन्तर किलमेलका लागि जाने बजार पुगेकाहरूमा भने त्यसरी टेस्ट हुन सकिरहेको अवस्था छैन। र भारतमा जुन रूपमा कोरोना संक्रमण बढ्छ त्यो संक्रमित संख्या बढेसँगै त्यहाँ रोजगारीका लागि गएका नेपालीहरू पनि फेरि आफ्नै घर फर्कने स्थिति पनि रहन्छ। यो स्थितिले गर्दाखेरि थप जोखिम रहन्छ नेपालमा र ती रोजगारीका सिलसिलामा गएका नेपालीहरू आफ्नो घरमा पुगिसकेपछि यदि संक्रमित छन् भने आफ्नो समुदायमा फैलने जोखिम पनि रहन्छ। त्यसको लागि कस्तो किसिमको सतर्कता अपनाइएको छ, यस विषयमा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले हामी बाँकेको विषयमा जानकारी लिने प्रयासमा छौँ। बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट भगतराम चौधरी हामीसँग जोडिनु भएको छ। भगतराम, के छ बाँकेमा सीमा नाकामा कस्तो किसिमको कडाई गरिएको छ? PCR लगायत एन्टिजेन परीक्षण गर्ने व्यवस्था मिलाइएको छ कि छैन? के छ सीमा नाकाको अवस्था, जानकारी दिनुहोस् न। भगतराम, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, के छ सीमा नाकामा कस्तो देख्नु भइराखेको छ अवस्था? भारतमा रोजगारीका लागि जानुभएका नेपाली दाजुभाइहरू फेरि फर्किरहनु भएको छ भनिन्छ, त्यसमा उहाँहरूको के छ अवस्था स्वास्थ्य भनेर परीक्षण गर्ने पूर्वाधारहरू कतिको बलियो छ, जानकारी गराइदिनुहोस् न।
सुषमा, जस्तै पछिल्लो समय बाँकेको जमुना नाकामा अहिले कोरोना परीक्षण पनि तीव्र गतिमा गरेको छ। जस्तै आज मात्रै हाम्रो 237 जनाको कोरोना परीक्षण गर्दा 21 जनामा कोरोना पोजिटिभ देखिएको थियो। जस्तै जसमा 197 जना पुरुष रहेका छन् भने 40 जना महिलाको चेक जाँच गरिएको थियो। यसमा 15 जना पुरुष कोरोना पोजिटिभ देखिएका छन् भने 6 जना महिला कोरोना पोजिटिभ देखिएका छन्। यता अहिले कोरोना पोजिटिभ धमाधम पोजिटिभ देखिएको हुनाले बाँकेको जमुना नाकामा पनि चेक जाँचमा कडाइ गरिएको छ।
हजुर, यहाँले 21 जना अहिलेसम्म आजको हिसाबले 21 जना संक्रमित भेटियो टेस्ट गर्दाखेरि भनेर भन्नुभयो। त्यो 21 जनालाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने, घरसम्म पुर्याउने हो कि कहाँ होल्डिङ सेन्टरमा राख्ने हो कि, त्यस्तो तयारी देखिन्छ कि देखिँदैन त्यहाँ?
अहिले पछिल्लो समय बाँकेको कोरोना हटस्पट पहिले पनि थियो र अहिले पनि कोरोनाको हटस्पट बन्दै गएको छ। पछिल्लो समय हिजो मात्रै 108 जनामा कोरोना पोजिटिभ बाँकेमा देखिएको थियो भने आज 21 जना जमुना नाका मात्रै देखिएको छ। उनीहरूलाई सम्बन्धित भेरी हस्पिटलको आइसोलेसनमा राखिने गरिएको छ।
हजुर, भनेपछि त्यहाँ कोही पोजिटिभ देखियो, त्यहाँ सङ्क्रमित भेटियो भने कहाँ लगेर राख्ने भनेर व्यवस्था मिलाएको चाहिँ देखिन्छ त्यहाँको स्थानीय सरकारले।
हो, पछिल्लो समय बाँकेको भेरी हस्पिटलमा भेरी हस्पिटलले सञ्चालन गरेको आइसोलेसनमा राख्ने गरिएको छ। हिजो मात्रै बाँकेको जमुना नाकामै 33 जना कोरोना पोजिटिभ देखिएको थियो भने अस्ति भर्खर 22 जनामा कोरोना पोजिटिभ देखिएको थियो। हरेक दिन 22देखि 25 जनाको हाराहारीमा कोरोना पोजिटिभ बाँकेको जमुना नाकामा मात्रै देखिएको छ भने ओभरअल बाँकेको हेर्ने हो भने हिजो मात्रै बाँकेमा 108 जना कोरोना पोजिटिभ देखिएको थियो भने आज त्यसको रिजल्ट आउन बाँकी रहेको छ।
हजुर, यहाँले भन्नुभयो सङ्क्रमितहरू भेटिरहेको अवस्था छ भनेर, विगतको जस्तै सीमानाकाहरूमा भिडभाड हो अथवा त्यो भिडभाड कम देखिन्छ? कस्ता व्यक्तिहरूको चाहिँ PCR लगायत एन्टिजेन परीक्षण भइरहेका छन्, त्यो पनि जानकारी गराइदिनुहोस् न। कुनै किसिमको लक्षण देखिनु पर्ने हो कि त्यहाँ टेस्ट गर्नको लागि, त्यस्तो केही मापदण्डहरू बनाइएको छ?
बाँकेको जमुना नाका हुँदै नेपाल भित्रिने जति पनि नागरिक छन् उनीहरूको स्वास्थ्य परीक्षण चेक जाँच हुन्छ। जस्तै सामान्य बजार किनमेल जानको लागि आवजावत गर्ने उनीहरूलाई चेक जाँच गरिन्न भने बाहिरदेखि जो भारतको विभिन्न सहरमा कमाउन जानेहरूको मान्छेहरूलाई चाहिँ हरेक जनालाई PCR test गर्ने व्यवस्था मिलाएको छ, जस अनुसार बाँकीमा उनीहरूलाई हरेक पोजिटिभ रिजल्ट आयो भने आइसोलेसनमा राख्ने गरिएको छ।
हजुर, भनेपछि अहिले पनि किलमेल गर्न जानेहरू बजारमा, भारतीय बजारतिर पुग्नेहरू नेपालीहरू ओहोर दोहोर गरिरहनु भएकै स्थिति हो।
एकदमै एकदमै।
हजुर, त्यसमा कुनै किसिमको कडाइ गरिएको छैन, किनभने भारतमा जति सङ्क्रमण बढ्छ त्यसको प्रभाव नेपालमा पनि पर्छ भनेर बुझिसकेपछि निरन्तर ओहोर दोहोरमा रोक्नुपर्ने हो त्यहाँको स्थानीय प्रशासनले, त्यसमा किन कडाइ नभएको होला?
अहिले पछिल्लो समय बाँकीको बिच बिचमा मात्रै अनुगमन गर्ने सरोकारवालाहरू गइरहेका छन् र पुलिस प्रशासनले पनि त्यति कडाइ गरेको देखिन्न, किनभने अहिले सीमा नाका खुल्ला छ, ओहोर दोहोर गर्ने आउजाउत गर्ने नाका एकदमै खुल्ला भएको कारण पनि धेरै सङ्क्रमित यहाँ भित्रिन सक्ने आकलन गरिएको छ बाँके जमना।
हजुर भगतराम, अब यो पनि जानकारी गराइदिनुहोस्, जस्तो कोरोनाको पहिलो लहर भनियो, दोस्रो लहर भनियो, अहिले हामी तेस्रो लहर भनेर सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको स्थितिमा विगतदेखि नै बाँके कोभिडको लागि हटस्पट भनेर भनिरहेको स्थिति थियो, केही फरक पाइयो त्यहाँको जनमानसमा? भनौँ कोरोनाप्रतिको एउटा त्रास पनि थियो, अलिकति पहिलेको त्रासभन्दा अहिले कम भयो भनिन्छ, त्यसैले आफ्नो बानी व्यवहार, स्वास्थ्यका मापदण्ड पालना गर्ने कुराहरूमा कतिको सचेत भएको देखिन्छ त्यता?
पक्कै पनि पछिल्लो समयमा हामीले बाँकेको स्थिति हेर्ने भने अहिले पनि यो खासै स्वास्थ्य मापदण्ड पालना गरेको देखिन्न, किनभने बजारहरू सर्वस्व खुल्ला छन्, गोष्ठी सम्मेलन पनि जारी रहेको छ। यहाँ 25 जना भन्दा धेरै मान्छे जमघट हुन नदिने भन्ने कुरा पनि आएको छ। यहाँ केही दिन अगाडि मात्रै ठुलो मेला सञ्चालन भएको हामीले आफ्नै देखेका छौँ र जसमा पुलिस प्रशासनले पनि त्यति ध्यान दिएको अवस्था देखिएको छैन। अहिले बजारमा आवजावत र किनमेल गर्नुको लागि त्यत्तिकै भिडभाड देखिएको छ, जहाँ मास्क पनि प्राय लगाएर हिन्डुल गर्नेको सङ्ख्या देखिन्छ, जसको कारण हामीले जुन किसिमले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने हो त्यति हामीले प्रभावकारी र त्यसको स्वास्थ्य मापदण्ड पालना गरेको देखिएका छैनौँ।
हजुर, कोभिडप्रतिको जुन त्रास थियो त्यो कम भएकै हो भनेर यसरी बुझ्न मिल्छ होला भगतराम?
कोभिडको सङ्क्रमण कम भएको त मानिन्न, किनभने पहिले जुन बाँकीमा
होइन, त्यसप्रतिको त्रास जुन थियो त्यो कम भएको हो भनेर बुझ्न सकिन्छ यो स्थितिबाट?
पछिल्लो समय बाँकीमा जुन किसिमले कोरोना अहिले तीव्र गतिमा बढेको देखिएको छ त्यो कम पक्कै पनि होइन, किनभने अहिले हामीले जुन केही दिन अगाडि मात्रै कोरोना भ्याक्सिन नलगाएको एकजनाको महिलाको मृत्यु भएको हामीले हिजो मात्रै भर्खर समाचारमा र हामीले यहाँको फोकल पर्सनले जानकारी गराउनु भएको थियो, जसको उहाँले कोरोनाको भ्याक्सिन नलगाएकै कारण उहाँको मृत्यु भएको खबर हामीले जानकारी आएको छ। र जुन किसिमले हामीले देखिरहेका छौँ अहिले कम पक्कै पनि होइन, कोरोना जति बढ्दो अवस्थामा छ र बाँकीमा पनि त्यही हिसाबले हरेक दिन 100देखि माथि नै सङ्क्रमित फेला परिरहेको छ।
हजुर, अब खोप लाउने नलाउने दुई किसिमको मानसिकता देखियो, कतिले खोप लगाउनु पर्छ भनेर पनि चेतना भएको हिसाबले खोप लगाउनको लागि जस्तो सुकै दुःख पनि गर्ने, लामो समय लाइनमा पनि बसेर खोप लाउन पनि आतुर हुने पनि देखियो, कतिपय किन लगाउनु पर्यो खोप भन्ने किसिमको मनस्थिति पनि देखियो। त्यहाँ चाहिँ कस्तो छ, खोपप्रतिको चेतना विकास भएको छ या छैन?
पछिल्लो समय बाँकेमा अहिले कोरोनाको खोप लाउनै पर्छ भन्ने जस्तो देखिएको छ, किनभने अहिलेको जुन सिचुएसनमा अहिले हामी देखिरहेका छौँ हरेक स्वास्थ्य चौकी या नगरपालिकाको कार्यालय या गाउँपालिकाको कार्यालयमा जुन खोप लगाउने व्यवस्था मिलाएको छ त्यहाँ हामीले लाइनबद्ध मान्छेहरूको भिड देखिने गरेका छौँ। हरेक दिन उनीहरू स्वतःस्फूर्त आफ्नै हिसाबले कोरोनाको भ्याक्सिन लाउनै पर्छ भन्ने मनसायका साथ अहिले भ्याक्सिन लगाएका छन्। पहिले पहिले चाहिँ अलि केही हुन्छ कि केही हामीलाई भइहाल्छ कि कोरोना भ्याक्सिन लगाएपछि केही भइहाल्छ कि भन्ने डरले पहिले लगाएका थिएनन् भने अहिले चाहिँ स्वतःस्फूर्त आफै कोरोना भ्याक्सिन कहाँ लगाइन्छ, कसरी व्यवस्था गरिएको छ र कुन कुन भ्याक्सिन कहाँ कहाँ लगाइन्छ भन्ने कुरा आफै स्थानीयहरूले जानकारहरूसँग सोध्ने र त्यो सम्बन्धित ठाउँमा पुग्ने गरेको हामीले पाएका छौँ।
हस्, जानकारीको लागि धन्यवाद भगतराम चौधरी। यति बेला बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट भगतराम चौधरी जोडिनु भएको थियो। उहाँसँग हामीले बाँकेमा अहिले कोरोना संक्रमण बढ्दै गर्दा कस्तो किसिमको सचेतना अपनाइएको छ, सीमा नाकामा कुनै किसिमको कडाई गरिएको छ कि छैन, कुनै किसिमका लापरवाही भएको छ कि छैन भन्ने विषयमा पनि कुराकानी गर्यौं। समग्रमा उहाँले जमुना नाकामा आउनेहरूको PCR test भइराखेको र संक्रमितहरूलाई भेरी अस्पतालमा लगेर राख्ने व्यवस्था पनि मिलाइएको भन्ने विषयमा हामीलाई जानकारी गराउनु भएको थियो। अब झापाको विषयमा हामी जानकारी लिँदैछौँ। झापामा कस्तो किसिमको तयारी गरिएको छ, संक्रमण नफैलियोस् भन्नको लागि कुनै किसिमका मापदण्ड र नियमहरू जुन लगाइएको छ, कतिको कडाई छ, यस विषयमा जानकारी दिनको लागि हाम्रा टिभी जर्नलिस्ट युवराज आचार्य हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। युवराज, के छ झापामा पछिल्लो समय कोभिड संक्रमणको डाटा कस्तो आइराखेको छ, कति जति संक्रमितहरू भेटिरहेका छन्, अपडेट गराइदिनुहोस् न।
झापा कोरोनाको योभन्दा अगाडि पनि हटस्पट हो र योपालि पनि त्यसलाई नै मध्यनजर गर्दै हेर्दाखेरि झापामा अहिले पनि तीव्र रूपमा कोरोना सङ्क्रमण बढिरहेको छ र यसलाई चाहिँ प्रशासनले पनि थप तदारुकताका साथ कसरी निर्मूल गर्न सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको देखिन्छ। अहिले
कस्तो कार्यक्रम भन्नाले के जनचेतनामूलक कार्यक्रम गरिएको छ अथवा मास्क वितरण लगायतका अन्य कामहरू भएको हो, कसरी कुन कुरालाई चाहिँ त्यहाँको सरकारले काम गरेको स्थानीय तहले भनेर बुझ्न सक्छौँ हामी?
मास्क वितरण पनि गरिरहेको छ प्रहरीले र जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको छ।
हजुर,
त्यसै गरी खोपलाई अनिवार्य खोप लगाउनुपर्छ भनेर सबै नागरिकलाई पहुँचमा पुर्याउनका लागि विभिन्न प्रचार प्रसारदेखि लिएर सम्बन्धित निकायलाई पहल गर्ने कुराहरूदेखि लिएर सबै गरेर अहिले झापामा खोपको लगाउनेलाई पनि एकदम तदारुकताका साथ अगाडि बढाएर सबै नागरिकलाई खोप लगाउने अभियानमा पनि अगाडि बढेको बुझिन्छ।
कति जति स्थानीयले खोप लगाउने मौका पाए? किनभने पहिलो मात्रा दोस्रो मात्रा सँगसँगै फेरि फ्रन्टलाइनरहरूलाई तेस्रो मात्रा बुस्टर डोजसम्म दिने सरकारले पहल गरिसकेको छ। यो स्थितिमा अहिलेसम्म कति प्रतिशत त्यहाँका स्थानीयहरूले खोप लगाउन पाए होलान्, केही छ तपाईँसँग जानकारी?
एकुरेट डाटा नभए पनि अहिले कुनै कुनै पालिकाहरूले चाहिँ के छन् भनिरहनु भएको छ भने हामीले 18 वर्षभन्दा माथिको लगभग नागरिकलाई 80% खोप लगाइसकेका छौँ भन्ने अनुमानित डाटा उहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यसलाई मध्यनजर गर्ने हो भने पनि लगभग झापामा 70-80% नागरिकहरूले चाहिँ खोप लगाइसक्नु भएको बुझिन्छ।
हजुर, भनेपछि खोप लगाउनुपर्छ भन्ने चेतनाको विकास भएको छ, सबै अग्रसर हुनुहुन्छ खोप लगाउनको लागि, यो चाहिँ बुझौँ हामी।
हजुर, अहिले किनभने जस्तै अहिले वार्डहरूले विभिन्न पालिकामा वार्डमा खोप लगाइरहेको छ, यहाँनिर एकदम उत्साहका साथ सबै नागरिकहरूले हामीले खोप लगाउनै पर्छ, कोरोनालाई परास्त गर्न खोप नै एउटा सबैभन्दा ठुलो दबाई हो भन्ने हिसाबले उहाँहरू लागिरहनु भएको देखिन्छ।
हजुर,
किनभने प्रत्येक खोप केन्द्रमा अहिले नागरिकहरूको एकदम भिडभाड, उहाँहरू म लाउँछु म लाउँछु भनेर दिनभरि कुरेर भए पनि उहाँहरू बसिरहेको अवस्थाले पनि त्यो दर्शाउँछ।
अहिले एउटा कुरा के आएको छ भने जस्तो खोप कार्ड अनिवार्य गर्ने भनिसकेपछि सरकारले खोप लगाउनु पर्ने आवश्यकता भयो, जहाँसुकै जानको लागि पनि अब खोप कार्ड चाहिने भयो भनेर पनि भिडभाड भएको भनिएको छ। खोप लगाउन जाँदाखेरि त्यहीँ खोप लगाउने ठाउँमा नै भिडभाड भएर सङ्क्रमित हुन सक्ने स्थिति रहला भन्ने किसिमको पनि स्थिति देखिन्छ। त्यसमा चाहिँ केही सावधानी अपनाएको पाइयो कि पाइएको छैन?
त्यो चाहिँ झापामा देखिन्छ, किनभने सावधानी अपनाएको देखिँदैन। अहिले विशेष गरी स्वास्थ्यकर्मीहरूमा पनि जस्तै त्यो खोप केन्द्रमा खटेको स्वास्थ्यकर्मीहरूलाई पनि कोरोना पोजिटिभ आइरहेको अहिलेको डाटाले देखाउँछ र त्यो हुँदाखेरि स्वास्थ्य मापदण्ड त्यो खोप केन्द्रमा पनि त्यत्रो के भन्छ भिडभाडले गर्दाखेरि त्यत्रो यो पूर्ण रूपमा पालना नगरेकै कारणले पनि अहिले कोरोनालाई अलिक बढी सङ्क्रमणमा टेवा पुगेको हो कि भन्ने पनि यहाँ विश्लेषकहरूले त्यो बुझाइ गर्नुभएको छ।
अब सीमा नाकाको अवस्थाको बारेमा बताइदिनुहोस् न, कतिको आवत जावत भइराखेको छ, कडाई गरिएको छ कि छैन, के कस्तो लापरवाही देखिन्छ?
सीमा नाकामा अहिले प्रशासनले कडाइ गरिरहेको भने पनि सोचे अनुरूप कडाइ देखिँदैन, किनभने मेन मुख्य गेटमा मात्रै कडाइ गरेर हुँदैन। खुल्ला सिमाना भएकोले गर्दाखेरि गेटदेखि 200-300 मिटर 500 मिटर मासतिर तलतिरबाट पनि मान्छेहरू आउने क्रम खुल्ला सिमाना भएकोले गर्दा रहिरहेकोले गर्दा माथि मात्रै मेन गेटमा मात्रै कडाइ गरेर त्यसलाई कडाइ गरेको या कडाइ भएको भन्ने मान्नु गलत हुन्छ झापाको लागि, किनभने खुल्ला सिमाना छ वरिपरि। त्यसले गर्दाखेरि त्यो मेन गेटदेखि बाहिर पनि जति खुल्ला सिमाना छ त्यहाँ पनि अलिकति कडाइ गर्ने हो भने मात्रै यो मेन गेटमा कडाइ गरेको सार्थक हुने हुनाले मेन गेटमा चाहिँ अहिले कडाइ नै गरिएको छ। किनभने प्रशासनले डबल खोपलाई पनि मानिरहेको छैन। अहिले इन्डियाबाट आउने उहाँहरूलाई अनिवार्य PCR report खोजिरहेको छ र भोलिदेखि त झन् यसलाई पुरै कडाइ गर्ने भनेर पनि जानकारी गराइरहेको छ प्रशासनले।
हजुर, यो हाम्रो तर्फबाटै नेपालपट्टिको एउटा प्रयास भयो, जस्तो नेपालबाट पनि भारततर्फ पनि जाने हुनुहुन्छ होला, उताको आफ्नै तयारी होला, के फरक पाइन्छ, केही बुझ्ने मौका पाउनु भएको छ?
भारततिर अब नेपालको जति त्यत्रो टाइट गरेको छैन, किनभने उनीहरूको व्यापार हो। विशेष गरी नेपालीहरू सौदा गर्नको लागि भारतको नजिकको सहर जाने गर्छन् र त्यहाँनिर नेपाली नजाँदाखेरि उनीहरूको व्यापार चौपट हुने त्यहाँको प्रशासनले पनि बुझेको हुनाले गर्दाखेरि उनीहरूलाई नेपाली आइदिएदेखि हाम्रो व्यापार चल्छ, किनभने कोरोना सङ्क्रमणको छर्ने सम्भावना त नेपालभन्दा इन्डियामा बढी भएकोले गर्दाखेरि उनीहरूले त नेपालीलाई त्यत्रो टाइट गरेको मैले बुझेको छुइनँ।
हजुर, अब नाकामा के टेस्ट गर्ने एन्टिजेन टेस्ट हुन्छ अथवा PCR test हुन्छ? यहाँले भन्नुभयो रिपोर्ट अनिवार्य भन्दै गर्दा त्यहाँ चाहिँ कुनै होल्डिङ सेन्टर अथवा टेस्ट गर्ने व्यवस्था नगरेकोले रिपोर्ट मागेको हो अथवा के हो?
होइन, यो चेक गर्ने हुनुहुन्छ, तर के भने जस्तै अनि उहाँहरूले सम्भव नभएर पनि हुनसक्छ। अहिले जस्तै दैनिक 100 जनाको हाराहारीमा उहाँहरूले चेक गरी पनि रहनु भएको छ। त्यसमा 25% लगभग 25% जति पोजिटिभ पनि आइरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि अब सबैलाई यहीँ चेक गरेर सम्भव पनि नहुने भएकोले गर्दा उहाँहरूले अनिवार्य रूपमा PCR report लिएर आउनुभयो भने त यो के भन्छ उहाँहरूलाई पोजिटिभ भएकोलाई अहिले होल्डिङ सेन्टर यहाँ तयारी अवस्थामा छैन। स्थानीय पालिकासँग समन्वय गरेर अहिले जति पुष्टि भइरहेको छ उहाँहरूलाई पठाउनु पर्ने भएकोले गर्दाखेरि पोजिटिभ आएकोलाई सोझै उता पठाउनेको लागि पनि उहाँहरूले PCR को रिपोर्ट खोज्नु भएको हुनसक्छ।
अहिले बजारमा औषधि नै पाउन छोडियो, एक हिसाबले एउटा प्यारासिटामोल पनि किन्न पाइँदैन, त्यो पनि अभाव छ भनिन्छ। त्यतातिर के छ आवश्यक जुन औषधिहरू सङ्क्रमितहरूको लागि? अब यही औषधि खाने भनेर त कोभिडको औषधि छैन, तर पनि ज्वरो रुगा खोकीलाई लिएर जति पनि हामी नियमित रूपमा औषधिहरू लिन्छौँ ती औषधिहरूको अभाव हो भन्ने सुन्नमा आउँछ। त्यसको केही समाधान भएको अथवा त्यसको अभाव भएको देखिन्छ कि देखिँदैन?
त्यस्तो मेरो बुझाइमा चाहिँ छैन, किनभने झापामा अहिले यो चिसोले गर्दाखेरि प्राय अधिकांश बिरामी नै हुन्छ, रुगा मर्की ज्वरो प्रायलाई लागेकै छ। तर उहाँहरू कोहीले पनि अहिलेसम्म हामीलाई दबाईको अभाव भयो, सिटामलहरू पारासिटामलहरू पाइएको छैन भन्ने जनगुनासोहरू अहिलेसम्म मैले बुझेको छुइनँ। केही मात्रामा खपत बढिरहेको छ, किनभने अहिले मौसमले गर्दा पनि होला धेरै बिरामी बढिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि त्यो पहिले जस्तो सहजता चाहिँ नहोला, तर अभाव भन्न चाहिँ मिल्दैन, अहिले झापामा ठिकै।
हजुर, अब अलिकति तुलनात्मक रूपमा कुरा गरौँ। पहिलो पटक कोभिडको लहर आउँदा, दोस्रो पटक आउँदा र तेस्रो पटक आउँदा निरन्तर यहाँले त त्यहाँको स्थिति, त्यहाँ देखिएका स्थानीयहरूको मनस्थितिको बारेमा बुझ्नु भएको छ, केही फरक भयो यो तीन चरण पार गर्दै गर्दाखेरि के देख्नुभयो?
फरक छ, किनभने पहिले जुन एउटा त्रास थियो मान्छेको, त्यो कोरोना भन्ने बित्तिकै कोरोना लाग्ने, कोरोना पोजिटिभ भन्ने बित्तिकै एउटा हाउगुजी जस्तै थियो, समाजबाट तिरस्कारै हुनुपर्ने अवस्था थियो भने दोस्रोमा आएपछि कोरोना कम्तीमा लागेको हो भने पनि आफू संयम हुँदाखेरि आफू होम आइसोलेसनमा बस्दा या हस्पिटलै एडमिट हुनु परे पनि सावधानीपूर्वक त्यसलाई जित्न सकिनेछ भन्ने बुझाइ दोस्रो लहरदेखि आएको छ भने जस्तै अहिले तेस्रो लहरमा पनि अब अहिले मास्क धेरै नागरिकहरूले मास्क अनिवार्य रूपमा लाउन थाल्नु भएको छ, लाउनु भएको छ। त्यसलाई दैनिकीकै रूपमा मास्कलाई सँगै साथमा लिएर हिँडिरहनु भएको छ। त्यसले पनि कोरोनालाई अलिकति सहज तरिकाले यसलाई जित्न सकिन्छ र हेलचेक्र्याइँ गर्नु हुँदैन भन्ने बुझाइ चाहिँ झापालीमा बढेको देखिन्छ।
हस्, जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट झापाबाट युवराज आचार्य जोडिनु भएको थियो। उहाँसँग पनि हामीले समग्रमा के छ झापामा अहिले सङ्क्रमण बढ्दै गर्दा कस्तो तयारी भइरहेको छ, केही कस्ता लापरवाही पो भएको छ कि स्थानीय तहले कसरी काम गरिरहेको छ, त्यहाँका स्थानीयहरूमा सङ्क्रमणको यो जोखिम बीच सुरक्षा अपनाएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कस्तो चेतना वृद्धि भएको छ, यिनै सन्दर्भमा कुराकानी गरेका थियौँ। इस्यु अफ the डेमा छौँ, एकैछिनमा आउनेछौँ, पालो ब्रेकको।
ब्रेकपछि स्वागत छ। इस्यु अफ the डेमा छौँ हामी। इस्यु अफ the डेमा आजको हाम्रो इस्यु कोभिडसँगै जोडिएको छ। कोभिड त्यो माथि पनि सीमानाकाहरूबाट सङ्क्रमण फैलने त्रास हुँदाहुँदै सीमानाकाहरूमा कस्तो तयारी छ, कडाइ गरिएको छ कि छैन, त्यहाँको प्रदेश सरकार स्थानीय सरकारले केही काम गरेको छ कि छैन प्रभावकारी भन्ने विषयमा हामीले हाम्रा टिभी जर्नलिस्टहरूसँग त्यहाँको वस्तुस्थिति बुझ्ने प्रयास गरिरहेका छौँ। अब हामी कुराकानी गर्छौँ कैलालीको विषयमा। कैलालीको गौरीफन्टा नाकामा के कस्तो कडाइ गरिएको छ र त्यहाँ कतिको कोभिडको सन्तास छ अथवा भनौँ त्यसबाट बच्नका लागि स्वास्थ्य मापदण्ड अपनाइएको छ कि छैन, विस्तृतमा बुझ्ने प्रयास गर्नेछौँ। टिभी जर्नलिस्ट अर्जुन बोहरा जोडिनु भएको छ। अर्जुन, के छ, सीमा नाकाहरूबाटै सुरु गरौँ, त्यहाँ कस्तो कडाइ गरिएको छ कि छैन, यदि कोही सङ्क्रमित आउने अवस्था रह्यो अथवा कोही भेटियो भने राख्ने होल्डिङ सेन्टर छ कि छैन, कस्तो तयारी छ बताइदिनुहोस् न।
पक्कै पनि देशका अन्य सीमा नाकाहरूमा जस्तै कैलालीको सबैभन्दा प्रमुख नाका भन्दा पनि सुदूरपश्चिम प्रदेशकै सबैभन्दा ठुलो नाका गौरीफन्टा नाकामा पनि त्यति सावधानी अप्नाइएको पाइएको छैन। के छ भन्नुहुन्छ भने त्यहाँबाट अहिले पनि झन्डै झन्डै 1000को हाराहारीमा नेपालीहरू स्वदेश फिर्ने गरेका छन्। उहाँहरूको PCR antigen परीक्षण त अनिवार्य गरिएको छ। यदि कोही कसैमा सङ्क्रमण पुष्टि भइहालेमा उहाँहरूलाई चाहिँ व्यवस्थापनको पक्षले अलिकति चुनौतीपूर्ण नै देखिन्छ।
हजुर, अब व्यवस्थापनमा चुनौती भनिएको छ, अब त्यो हिसाबले त्यहाँको स्थानीय सरकार अथवा प्रदेश सरकारले काम नगरेको हो कि भन्ने पनि आशंका जान्छ। तयारीहरू भएको तर आम सर्वसाधारणले नै जुन रूपमा आफूले पालना गर्नुपर्ने नियमहरू छ त्यो नियम पालना नगर्दाखेरि त्यस्तो स्थिति आएको हो कि के भन्न मिल्छ?
स्थानीय र प्रदेश सरकारले 100% रूपमा कुनै तयारी नै नगरेको, काम नै नगरेको भन्ने चाहिँ होइन।
हजुर,
यहाँ होल्डिङ सङ्घीय सरकारको लगानीमा कैलालीमा एउटा 1000 बेडको होल्डिङ सेन्टर बनिरहेको अवस्था छ। त्यसै गरी प्रदेशका सबै जिल्लाहरूमा लगाएर 1772 आइसोलेसन बेड तयारी अवस्थामा छन् भने तीमध्ये अहिले झन्डै झन्डै 150 बेड चाहिँ प्याक भइसकेको अवस्था छ। त्यसबाहेकका अन्य बेडहरू खाली अवस्थामा छन्। अनि समस्या कहाँनिर छ भन्नुहुन्छ भने जनस्तरबाट चाहिँ व्यापक लापरवाही भएको पाइन्छ। कोरोनाको खोप लगाउनमा पनि उहाँहरू कन्जुसाइ गर्ने, PCR test अथवा एन्टिजेन टेस्टैको लागि पनि उहाँहरू पछाडि हट्ने, त्यसै गरी मास्कको प्रयोग नगरिदिने लगायतका अन्य मापदण्डको पालना नगर्दाखेरि चाहिँ अलिकति सङ्क्रमणले भयावह रूप लिन सक्छ कि भन्ने चिन्ता चाहिँ यहाँ थपिएको छ।
भनेपछि खोप लगाउनु पर्छ भन्ने कुराहरूमा उहाँहरू आनाकानी गर्नुहुन्छ।
बिल्कुल त्यो मानसिकता अझै बनिसकेका छैन सुदूरपश्चिमको हकमा, विशेष गरी कैलाली जिल्लाको हकमा चाहिँ वृद्ध वृद्धा र बालबालिकाहरू चाहिँ खोपबाट बढी वञ्चित देखिन्छ।
हजुर, खोप कार्ड अब अनिवार्य गर्ने भनिसकेको छ सरकारले होइन, धेरै ठाउँमा आवत जावत गर्नको लागि पनि खोप कार्ड चाहिन्छ। त्यो हिसाबले पनि खोप कार्डकै लागि भए पनि खोप लगाउनु पर्छ है, फेरि भोलि हामी कुनै पनि कुराहरूबाट सेवाबाट वञ्चित हुन सक्छौँ भन्ने किसिमको एउटा मनस्थिति अन्य जिल्लामा पनि पाइयो, त्यस्तो नभएको हो त्यहाँ?
त्यो अहिले नै लागू भइसकेको अवस्था छैन। त्यहाँ जनमानसमा त्यो खालको चेतनाको विकास भएको अझै पनि देखिएन। खोप कार्ड अनिवार्य त भनियो, तर चाहिँ खोप लगाउने मानसिकता चाहिँ अझै सकारात्मक रूपले विकास नभएको हामीले पाउँछौँ यहाँ चाहिँ। तर खोप कार्ड अनिवार्य भोलिदेखि नै अनिवार्य गर्ने भनिएको छ सार्वजनिक स्थानहरूमा प्रवेश गर्दाखेरि, र पनि खोप लगाउनुपर्छ है भन्ने खालको मानसिकताको विकास चाहिँ नभएको जस्तो चाहिँ पाइयो यहाँ।
हजुर हजुर, अहिलेसम्म कति त्यहाँका स्थानीयहरूले खोप लगाउनु भयो, केही जानकारी छ यहाँलाई?
प्रदेशभर झन्डै झन्डै लक्षित जनसमुदायको 54% नागरिकले चाहिँ खोप लगाइसकेको अवस्था छ भने त्यसबाहेकका अन्य लक्षित जनसमुदायहरू खोपको पर्खाइमा छन्, कतिपय लगाउने तयारीमा छन्, कतिपय लगाउने मनस्थितिमा छन् भने कतिपय चाहिँ कोरोना खोपबाट चाहिँ भाग्ने अवस्थामा पनि छन्।
हजुर, त्यस्तो किन भएको होला? किन खोप लगाउनु हुँदैन भन्ने किसिमको मानसिकता विकास भयो होला कि खोपप्रतिको विश्वास नभएर हो अथवा कुनै गलत भ्रम प्रचार गरिएर हो?
पक्कै पनि यो खोपप्रतिको विश्वास, खोप लगाइसकेपछि 2-3 दिनसम्म ज्वरो आउँछ अथवा त्यसका साइड इफेक्टहरू पनि धेरै हुन्छन् भन्ने खालका भ्रामक सूचनाहरूले गर्दाखेरि पनि विशेष गरी वृद्ध वृद्धा बालबालिकाहरू चाहिँ खोपबाट पन्छिने गरेका हुन् कि जस्तो हामीलाई लाग्छ।
हजुर हजुर, विद्यालय स्तरमा पनि बालबालिकाहरूलाई अब कोभिडको सङ्क्रमणबाट बचाउनका लागि खोप अनिवार्य गर्नको लागि विद्यालयमै गएर खोप लगाउने भन्ने पनि सरकारको तयारी छ। त्यहाँ त्यो केही अगाडि बढ्यो अथवा अगाडि केही कामै हुन सकेको छैन?
होइन, सरकारले चाहिँ खोप अभियानलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ, अनिवार्य नै भनिएको छ, तर नागरिक स्तरबाट चाहिँ खोपप्रतिको विश्वसनीयता नागरिकमा चाहिँ नभएको पाइयो।
हजुर
अनि त्यसै सन्दर्भमा खोपको पनि अलिकति अभाव हो कि जस्तो सुदूरपश्चिममा खोपको अलिकति अभाव पनि देखियो। त्यस कारणले पनि लक्षित जनसमुदायको अपेक्षित रूपमा जुन रेसियोमा चाहिँ अहिले प्रदेशका नागरिकहरूले खोप पाउनु पर्थ्यो त्यो नपाएको कुरा स्वाभाविक हो जस्तो लाग्छ।
हजुर, यहाँले भन्नुभयो सीमा नाकामा अब तयारी गरिएको छ, होल्डिङ सेन्टर पनि बनाएकै स्थिति छ, त्यो हिसाबले प्रदेश सरकार र स्थानीय सरकारले काम गरेको छ भनेर यहाँले भन्नुभयो। अब दैनिक आवत जावत गर्ने रेसियो के छ? पहिलेभन्दा भिडभाड कम हो अथवा उस्तै स्थितिमै हो, के छ त्यहाँको अवस्था?
भिडभाड पहिलेभन्दा कम छैन, यथावत नै छ। अहिले पनि झन्डै 1000को सङ्ख्यामा आउने छन् भने 1000को सङ्ख्यामा झन्डै झन्डै जाने पनि छन्। विशेष गरी सुदूरपश्चिमको हकमा त के छ भन्नुहुन्छ भने सुदूरपश्चिमेली नागरिकहरू भोकले भन्दा रोगले मर्न जाती भन्ने खालको एक खालको नारा नै तय गरेको अवस्था छ। त्यसकारण पनि उहाँहरू कोरोनाको जोखिमका बीच पनि, कोरोना सङ्क्रमणका महामारीको जोखिमका बीच पनि बाध्य भएर भारत जानुपर्ने अवस्थामा छन्। त्यसै गरी आउनेको सङ्ख्या कमी छैन र जानेको सङ्ख्यामा पनि कमी छैन, यथावत नै छ भनेर भन्दा फरक पर्दैन।
हजुर, अब उहाँहरूलाई व्यवस्थित कोही सङ्क्रमित भेटियो भने घर परिवारमा पनि पठाउनु पर्ने स्थिति होला। कसरी त्यहाँ उहाँहरू बसिराख्नु भएको छ? आफ्नो परिवारमै गइसकेपछि स्वास्थ्यका मापदण्डहरू पालना गरेको छ कि छैन? सङ्क्रमितहरू अलग्गै बसेर परिवारलाई सुरक्षित राख्नुपर्छ भन्ने किसिमको चेतना भएको छ कि छैन? त्यो बारेमा पनि बताइदिनुहोस् न।
पक्कै पनि लक्षणसहितका सङ्क्रमितलाई चाहिँ अहिले प्रदेशका विभिन्न अस्पतालहरूमा अथवा आइसोलेसनहरूमा चाहिँ राख्ने गरिएको छ भने लक्षण नभएका सङ्क्रमितलाई चाहिँ होम आइसोलेसनमा अथवा होम क्वारेन्टाइनमा बस्ने शर्तसहित उहाँहरूलाई खुला रूपमा छोडिएको पाइएको छ। त्यही नै देखिन्छ यहाँको समग्र अवस्था।
हजुर, घरमा बस्ने बेलामा उहाँहरूले नियम पालना गरेर अथवा भनौँ अलग्गै बस्ने, परिवारलाई जोखिम नहोस् भनेर छुट्टै बसेर व्यवहार गर्ने, त्यो देखिन्छ देखिँदैन? त्यसको कुनै किसिमले अनुगमन पनि भएको स्थितिहरू छ कि छैन?
त्यो सबैमा देखिएन, किन भन्दाखेरि जसले बुझेको छ, कोरोनाको असर बुझेको छ, कोरोनाले समग्र कति क्षति गरेको छ, यो जसले बुझेको छ उसले चाहिँ पक्कै पनि आफ्नो अनि परिवारको सुरक्षा गरेको छ भने केही अबुझ व्यक्तिहरूले चाहिँ त्यस्तो खालको सावधानी अप्नाएको पाइएन यता।
हजुर, अब अस्पतालहरूको स्थितिको बारेमा पनि बताइदिनुहोस् न। जस्तो जति सङ्क्रमित बढ्दै जान्छ त्यति अस्पतालले पनि आफ्नो पूर्वाधार बलियो बनाउनु पर्ने हुन्छ, त्यसतर्फ ध्यान दिएको अथवा भनौँ अब सङ्क्रमित बढ्दै गएपछि अस्पतालहरूको क्षमताले भ्याउने नभ्याउने के छ त्यहाँ तयारी?
विशेष गरी सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो अथवा रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा अहिले बिरामीको सङ्ख्या बढिरहेको अवस्था छ। त्यहाँ थोरै मात्रै अब बेडहरू खाली रहेको अवस्था छ भनेर भनिएको छ। यस्तै प्रदेश सरकारले पहाडी जिल्लाका विभिन्न अस्पतालहरूमा चाहिँ आइसोलेसन बेड थप्ने तयारी गरेको छ। कम्तीमा पनि 50-50 शैय्या थप गर्ने लक्ष्य प्रदेश सरकारको रहेको छ भनेर हिजो मात्रै सामाजिक विकास मन्त्रालयले जनाएको छ भने बाँकी कञ्चनपुरको महाकाली अस्पतालको अवस्था पनि त्यही नै छ। सबैभन्दा बढी सङ्क्रमित कैलाली कञ्चनपुरमा भएको नाताले महाकाली अस्पतालको अवस्था पनि एकदमै भरिभराउ नै देखिन्छ।
हजुर, पहिलो लहर, दोस्रो लहर र तेस्रो लहर, यो लहर परिवर्तन हुँदै गर्दा धेरैलाई कोरोना के हो भन्ने किसिमको ज्ञान पनि भइसक्यो। कस्तो किसिमको हामीले तयारी गर्नुपर्छ अथवा भनौँ स्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्छ भन्ने पनि थाहा भइसकेको स्थितिमा पनि कतिपय अवस्थामा लापरवाही भएको हो। के देखिन्छ यो तीन चरण पार गर्दै गर्दा त्यहाँका स्थानीयहरूमा कस्तो किसिमको मनस्थिति बन्यो, उहाँहरूले यो कोभिडलाई कसरी लिनुभयो?
एक खालको एक प्रकारले भन्नुहुन्छ भने लापरवाही गरेको त स्वाभाविक नै हो, तर लापरवाही गर्नुको पछाडि पनि, भिडभाड गर्नुको पछाडि पनि बाध्यात्मक परिस्थितिहरू छन्। जस्तो बजारमा जानै पर्ने अवस्था, पसल खोल्नै पर्ने अवस्था, गाडी यातायात व्यवसायले चाहिँ यातायात नियमित रूपमा सञ्चालन गर्नै पर्ने अवस्था, त्यसै गरी जो पनि आफ्नो ठाउँमा जुन व्यवसाय गरिराख्नु भएको छ त्यो नियमित कर्मलाई अगाडि बढाइरहनु पर्दाखेरि चाहिँ स्वाभाविक रूपमा भिडभाड बढ्ने र भिडभाडले चाहिँ सङ्क्रमणको दायरा पनि बढ्ने देखिन्छ। यसमा लापरवाही त छँदैछ, यो सँगै बाध्यात्मक परिस्थिति पनि देखिन्छ।
हजुर, अब कतिपय पेसा व्यवसायहरू त भनौँ बन्द हुने, कतिपय चाहिँ अब 2 वर्षदेखिको निरन्तरको यो अवस्थाले धराशयी हुने, आर्थिक हैसियत नै कमजोर हुने अवस्थाले पनि अहिलेको परिस्थितिसँग लड्नुपर्छ भन्ने पनि बनेको मनस्थिति देखिन्छ। अब तत्काल त्यहाँ के कस्ता कुराहरू भयो भने कोभिडको सङ्क्रमणसँग त्यहाँका स्थानीयहरूलाई जुझ्दै आफ्नो दैनिक व्यवहार अगाडि बढाउनको लागि सहज होला, के भन्न सक्छौँ अर्जुन?
विशेष गरी कोभिड रोकथाम तथा नियन्त्रणको लागि पहिलो प्राथमिकता भनेको नाका व्यवस्थापनलाई दिनुपर्छ जस्तो लाग्छ। किनभने नाकाबाटै सबैभन्दा अहिले स्वास्थ्य निर्देशनालयले पनि के भनेर भनेको छ भने सङ्क्रमण पुष्टि हुनेमा अधिकांश नागरिकहरू, अधिकांश भारतबाट फर्केका नागरिकहरू रहेको छन् भनेर भनिरहँदाखेरि मलाई लाग्छ सबैभन्दा पहिले त नाका व्यवस्थापन गर्नुपर्छ।
हजुर।
त्यसै गरी सवारी सञ्चालनलाई पनि व्यवस्थित र नियमित तरिकाले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यसै गरी अर्को यहाँ के छ भने होटल रेस्टुरेन्टहरू चाहिँ विभिन्न मापदण्ड तोकेर चाहिँ सञ्चालन भइदियो भने अलिकति भिडभाड कम हुन्थ्यो कि भन्ने अनुमान हो।
हजुर, हस्, जानकारीको लागि धन्यवाद। हामीसँग हाम्रा टिभी जर्नलिस्ट अर्जुन बोहरा जोडिनु भएको थियो। विशेष उहाँले कैलालीमा र गौरीफन्टा नाकासँग जोडिएर के कस्तो त्यहाँको तयारी छ, नाकामा कस्तो किसिमको कडाइ गरिएको छ, आवत जावत कस्तो छ, यिनै विषयमा हामीले बुझ्यौँ। तर पनि आफ्नो दैनिक व्यवहार चलाउनु पर्ने त्यो परिस्थितिले गर्दाखेरि कोरोनाको सन्तासका बीच पनि आफ्ना नियमित कामहरूमा निरन्तर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसैले सचेत बनौँ, स्वास्थ्यका मापदण्ड पालना गरौँ, खोप लगाउनु भएको छैन भने खोप लगाउँ। यिनै कुराहरूमा सचेतना अपनाउँदै हामी यो सङ्क्रमणसँग लडेर जित्न सक्छौँ। आजको लागि इस्यु अफ the day यति नै। बिदा पाऊँ, नमस्ते।